Good morning guys, good morning सबैजनालाई नमस्कार। आज हामी यहाँ नुवाकोटको यात्रा दाईहरूसँग, हाम्रो दाई चाहिँ नि हाम्रो कर्ण दाई, दिदी र हाम्रो चाहिँ नि अब यहाँ हरिसोल्टी, ल
प्रमुख अतिथि
उहाँ फेरि
यहाँ भाइ, ल हाम्रो हरिसोल्टीको गाडीमा आज हामी नुवाकोटतिरको यात्रा चाहिँ नि अब र बिहानको 8 बज्दैछ, ठ्याक्क 8:20मा हिँड्न हुँदैन भनेर चाहिँ नि हाम्रो सोल्टीले फेरि यहाँ चाहिँ नि गाडी रोक्न लगाउनु भयो। कति बज्यो र अहिले? ए ल 8:20 भइरहेको रहेछ। ल 8:20मा हिँड्न हुँदैन, ठ्याक्कै 8:20मा हिँड्न हुँदैन भनेर हाम्रो यहाँ अब यहाँ गोर्खाली सोल्टीले चाहिँ नि यहाँ अब 8:20मा हिँड्न हुँदैन भनेर चाहिँ नि यहाँ हामी कुरेर बसिरहेको छौँ है त गाइस। ल
ल ल हिँड्नु नि त।
ल है त, ल हाम्रो हरिसोल्टीको चाहिँ नि गाडीमा नुवाकोटतिर लाग्यो है त गाइस।
भुत्खेलतिर आएर जाने माथि माथि गल्फुटारबाट क्या हात्तीमाबाट त्यता आएर गयो टाढा
ल ल रक्षा गरेर चाहिँ बङ्गलामुखीमा, हाम्रो बङ्गलामुखीको मन्दिरमा जाने। ल भाइ चाहिँ अहिले यहाँ हामी टोखातिर आइपुग्यो है त। ल अलिक तुवालो लगाएर चाहिँ आज अलिक केही पनि देखेन। ए ल अब हामी अहिले यहाँ झोरको उकालो अब नुवाकोटतिर उक्लन लाग्यो है। ओहो उतातिर केही नदेख्ने भयो।
त्यता
यहीँ होला झर्ना होइन र, यहाँ पनि भएको तल। यहीँ गडेश्वर झर्ना हो यहाँ तल, झोरको झर्ना हो तल।
उता चढ
तलतिर ल गाइस डाँडामा आइपुग्यो है त हामी। ल यहाँ पनि चाहिँ छ नि त, ऊ यहाँबाट ट्याप्दो रहेछ क्या सुरेश्वरको, यहाँबाट रहेछ क्या। उतातिर रहेछ क्या जाने। ल ल अब बल्ल यतातिर डाँडा पारी देखियो है त, पारीलाई घाम लागेको छ। हो यता त उज्यालै छ, उतातिर त प्रदूषणले हो कि झन् हेर्नु न, यतातिर त हेर्नु न कति उज्यालो देखियो त्यो डाँडा पारेको। गुरुङ गाउँमा हामी शिवपुरी।
म बिहान यतै आउने खाएर रातो खाएर फर्क्यो।
ल अब हामी चिया खाने कार्यक्रम है त गाइस। ल चिया ब्रेक, यो ठाउँको नाम थाहा नभन्छ। ल जाउँ त। ल चिया बन्छ होला साउनी, ल बनाउनुहोस् त अब, कि बनिराखेकै छ। ल है त गाइस, रोटी आलु चना। ए मलाई त जस्तो खाए नि हुन्छ,
दुध चिया कि कालो चिया कि?
दुध चिया खान मन लागिरहेको छ मलाई त। दुध चिया खाने होइन दाइ?
ल दुध चिया खानेले म त
दुध चिया खाने हो। हो यतातिर त ए ल
गाउँकै भैँसीको हो, तलबाट ल्याउँछ।
खाना भन्ज्याङ रे। ल यहाँ चिया खाने ब्रेक है त गाइस।
यहाँ तल भैँसी पालेको छ
ए अँ
कालो चिया पकाउने कि सेतो चिया?
अनि सन्तबहादुर घाँटी
दुध चिया अरे, कालो चिया त मैले
दुध चिया पकाउनु न, दुध चिया। अब यहाँ गाउँको लोकल भैँसीको
तिनटा कालो चिया, तिनटा
तिनवटा होइन पाँचजना छ अनि।
ए कालो चिया दुईटा, ए तिनटा।
कालो चिया
तपाईँहरू दुध चिया, उहाँ विकासले पनि दुध चिया खान्छ।
अहिले नि दुध चिया खान्छ अरे। तिनवटा दुध चिया, दुईवटा कालो चिया।
दुईवटा कालो चिया। ल अनि अरू खान्छ कि रोटी खाने?
होइन, कालो चिया त तिनटा हो क्या, हरिले पनि कालो चिया खान्छ
ए दुई र दुध चिया अरे नत्र।
ए दुध चिया नखाने हरिले?
नखाने, उयो खायो
ए
ए
नेट दुधै खान्छु भन्छ यस्तो छ मान्छे।
हो, ए
भरे फर्किने होइन, यहीँबाट फर्क्यो भने पस्छ है।
दुध खानलाई त बच्चै हुनुपर्छ त, भर्खरै पाउनुपर्छ त।
हो त नि,
लाटे भयो भने कहाँ दुध खानु पाउँछ?
यो त
हो
दुध खानको लागि त पाडो भएर जनाउनु पर्छ रे ल सोल्टी। कहाँ अब त्यसै त त्यही भएर अब
रातो खाने, रातो रोटी के हो त्यो? यस्तो रोटी तपाईँले हाल्नु जाने खाने चाहिँ यस्तो रोटी हुन्छ।
यस्तै हो नि,
अनि
होइन, यो रोटीको भाइ हो, मिनी रोटी, मिनी रोटी
यस्तो नि। अनि
यस्तै हो नि।
रोटीको भाइ हो होइन आमा?
तिनवटा कालो चिया।
हजुर तिनवटा कालो छ, दुईवटा दुध चिया है त।
10।
यो फेरि के हो त यो भुजिया जस्तो?
यो चाउचाउ होला, फ्राई चाउमिन हो कि होइन?
चाउचाउ फ्राई गरेर राखेको, त्यसलाई अब के गर्ने हो त्यसलाई।
यो त होइन रारा चाउचाउ, ए वाइवाई हो यो, वाइवाई फ्राई होला।
यो आलुदम भयो।
यो आलुदम। ल अब रातो बनाउनु दुध चिया खाए है त। ल गाइस दुध चिया।
काठमाडौँ हिँडेदेखि यहाँसम्म पकायो भने ग्यास कति जान्छ
पैसा नि त्यही अनुसारको दिन्छ नि त फेरि।
मेरो ज्वाइँलाई के अरे
भित्र भजा।
लगाइ अब चिया खाइयो है त ल, थाना भन्ज्याङमा।
खाने खान्छ चना खाने बाबु
भित्र धकाल्ने अहिले।
बाबु चना
हजुर म त खाएर आएको, तपाईँहरू खानु न, खानु न ल भाइ, खानु, चना खानु, रोटी खानु, खाऊ न अब।
रोटी म नि खाएको तिमीलाई बनाइराखेको थिएँ। रोटी चाहिँ साह्रै नराम्रो छ यार। सेल त्यो
चना खानु दाइ आउनु,
ल ल ल चिया
म त खाएर आएको, टन्नै खाएर आएको।
होइन अनि
तताएर लानु न, चिसो होला नि।
बाबु
त्यसो
हजुर चिसो छ र दाइ?
चिसै होला।
ठिकै छ।
चना चिसो छ, चना तताइदियो भने
के अरे रोटी चाहिँ त्यो एक दिन जाउँदा है चन्डोलमा बनाउँछ क्या है, त्यसले पनि मिठै बनायो,
अस्ति ल्याएँ मैले त 15।
त्यो मिठै बनाएको लाग्छ मलाई त्यो रोटी
ल। हामी अब चिया खान लागि यहाँ दाइहरू।
चप्पल कारखाना नै बनाउँछ क्या त्यो ठुलो गथानेको चेलीहरू कडा हुन्छ।
कारतुस गरेर
कडा हुन्छ।
हो।
लाम्छानेको चेलीहरू अलिक सोझो हुन्छ कि।
लामाको के हुन्छ नि?
ल अब लामाहरूको त झन् दुईवटा केटाकेटी चाहिँ नि दुइटै चाहिँ टाढो लामाको
लामा त सादा भइगयो नि।
गोठालेको झन् सिधा हुन्छ।
एकदम हो त नि।
लामाको त जातै महाराज हो र।
अनि त्यही त।
पहिला 5-7 वर्ष अगाडि जस्तो छैन,
मैले त चुरोट खाएको पनि खिच्न पर्यो यता।
ल
अहिले त धेरै लाइनमा आइसक्यो।
ताम्नु त आमामा
ल ल हाम्रो हरि
ल
खाएको हेर।
सोल्टीको,
पुरा भित्रैसम्म दिएर भएन।
हरि सरको चाहिँ नि स्टाइलै अर्को छ।
कस्तो मिठो हुने पान एकचोटि पुर्लुक्क निलेर
अनि म लामा थाहा बुझेँ नि
लामो भयो मेरो मामा पर्छ, सबै मामा खानु भयो लामो कुरो
हो।
हो भने।
ल यहाँ मामा भान्जीको चाहिँ नि भेट भयो त, अनि यसो चिनाजानी गरेर त ल अन्त।
छोरी छैन?
छोरी
ल अब सम्झी लाउने भनेर ऊ विचार गर्नु चाहिँ अब।
छोरी भएर के भन्नु, आफ्नो आफ्नो घर गइसक्यो।
ए बिहा भइसकेको
कहाँ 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 बिहा भयो?
बिदा भइसकेपछि त कामै भएन नि त है।
कता कता हो भने।
हो त नि, हो नि त।
ठिक छ।
होइन अब विदेशतिर अमेरिकातिर अब चाहिँ नि अब ग्रिन कार्ड भएको, अस्ट्रेलियातिर पिआर भएको छ कि भनेर यहाँ हामीलाई चाहिएको त्यस्तो थियो, त्यही भएर चाहिँ नि सोधे होला चाहिँ हाम्रो सोल्टीले।
होइन यो यो सोल्टीले कलर फेरि चाहिँ एउटा निस्क्यो कि एउटा ननिस्क्यो होला नि।
अब चिया पनि खानु त त्यो चुरोटसँग मिठो हुन्छ।
चिया पनि खानु सोल्टी ल। अब
सुर्ती पनि बोल्नु कि एकैचोटि
होइन हाम्रो सोल्टी त एउटा हाम्रो मामा छ, सुर्ती र चुरोट सकिन साथ सुर्ती हाल्ने, सुर्ती झिक्ने फाल्न साथ चुरोट सल्काइहाल्ने, त्यो त दियो। हाम्रो सोल्टीले पनि त्यसै गर्नुहुन्छ क्या हरि सोल्टीले।
ए
त्यसै गरिदिउँ कि हो। ल आज रमाइलो भयो सोल्टी। एक दिन अब उहाँ जाउँ है, त्यो के अरे लेले, ल हामी त्यो परिवारै जान्थ्यो होला।
हजुर ए ल हुन्छ हुन्छ ल ल। अब लेलेको कार्यक्रम बन्छ छिटै अब।
यहाँनिर लगाएको उपलब्ध हुन सकेन भने त कहाँ के छोडेर गयो हाम्रो।
थाहा छैन नि।
लगाइ अहिले हाम्रो चिया गफ चल्दैछ है त। अब
ए
ठिकै छ, छोडेर गयो। अब देखेछ होला क्या घर के भयो।
चिया गफ त गर्नु पऱ्यो नि त अब खाने बेलामा यसो ब्रेकमा त।
देखिहालेछ।
अनि फेरि उनीहरूको गएर
आज हामी नुवाकोटमा खास चाहिँ नि विशेष कार्यक्रम के हो भन्दाखेरि अब यता
मेन रोड छोडेपछि अलिकति दाहिने लागेपछि यताबाट आएर उकालो लाग्नुपर्छ होइन त दाइ?
राङ
बाटो चिन्नु
राँगोको मासु नुवाकोटमा अब राँगो काटेछ अरे, त्यही मासु लिन हिँडेको।
अँ
ल हेर्नुहोस् अब काठमाडौँबाट नुवाकोटतिर अब मासु लिन हिँडेको है त गाइज।
अँ
ल अब यहाँ हाम्रो साथमा यहाँ हाम्रो भाइ दाई
ढोकाको
चिया खाँदै
दिदी, यहाँ हाम्रो सोल्टी, ल
दिदीले पुग्छ
ऊ घुम्ने हो फेरि।
सबैजना हामी जम्मा भएर अझै अर्को टोली अर्को गाडीमा आउँदैछ।
आउँदैछ अर्को ठुलै ग्याङ,
अब हामी अब कतिजना उतातिर कतिजना छ अब 4-5 जना,
उता पनि 4-5 जना हो।
जाउँ जाउँ
ए 10-12 जना आज एउटा राँगो नै घिसारेर ल्याउने विचारसहित हिँडेको।
उता त उनीहरू हुन्छ
हामीले जिउँदै गाडीमा हालेर ल्याउँछ।
बिहा रोटी बिरी अनि
जिउँदै गाडीमा हालेर नि बोराहरू त 9-10 वटा छ। अब बोरै बोरा बोकेर आइएको छ त गाडीमा बाहिर। ल है त गाडी ल ल हाम्रो हरि सोल्टी ल उयो भन्यो नि अब चुरोट
ल्याउनु त
यहाँ चिया खेलेछ फेरि।
सकिएको फेरि
लिन
ल
सुपारी र चिया खाने हो,
भाइ मसला
सुपारी र चिया खाने हो सोल्टी।
ल पैसा दिन्छु।
भने चिया खानु न सोल्टी, चिया खानु भयो।
मिठा मिठा सुपारी हो कि सादा?
होइन भने भाइ मसला सुपारी के
होइन तामुल हो, तामुल
तामुल हो, काँचो हो र?
लानु ए
दिदीलाई
होइन हाँसो अरे, तामुल भयो दामी हुन्थ्यो।
तेरिका लानु ल सबै।
अब ता त हुन्छ नि त
खाने मान्छे छैन अहिले,
होइन होइन, लाँदैन,
तामुल आएर।
खानु न खानु,
सबै त लाँदैन, एउटा मात्रै दिन्छु।
ल हाम्रो सोल्टी पैसा निकाल्यो है त।
त्यो ठुलो रहेछ त्यही पनि।
पर्दैन भने
यो लान्छ बरु।
हो त नि। ए गुरुङको छोरी हो क्या, त्यो त सुपारीको पैसा लिँदैन होइन हाम्रो लाम्छानेको छोरीले, हाम्रो लाम्छानेको छोरीले सुपारीको पैसा लिँदैन क्या।
यो ऊ भाइ मसलामा आएको अरे क्या
फेरि लामा छोराले पर्दैन नि
हो त लिनु लिनु, अब सोल्टीले दिएको,
पछि आफ्नो भाइले दिदी जस्तोलाई आफ्नै लाम्छाने रहेछ फेरि, आफ्नै लाम्छाने
सोल्टीले हो त नि, सोल्टीले दिएको लिनु के भएर चाहिँ नि अब के अरे हाम्रो हो
लिनु
पर्दैन भने चाहिँ मलाई दिनु।
लिनु लिनु, सोल्टीले दिएको लिनु क्या, सोल्टीले दिएको तपाईँलाई दिएको नि, अब सोल्टीले दिएको लिनु न राख्नु अब के हो त नि, अब हो त नि।
लिनु क्या दिएको। चुरोट पनि खानुभयो के अरे सुपारी।
ल गाइज अहिले बिहानको 10 बज्न लाग्यो। ल यो थाना भन्ज्याङमा हामी नुवाकोटको थाना भन्ज्याङमा चिया खान लागेको, साथीहरूलाई कुर्दैछौँ। साथीहरू आएपछि हामी सबै मिलेर आज हामी राँगो हन्टिङ। ल गाइज अहिले हामी यहाँ अब थापा गाउँ शिवपुरी नुवाकोटको चाहिँ नि थापा गाउँमा आइपुग्यो गाइज। अहिले हामी
कता जान म?
अब थापा गाउँमा आइपुग्यो। ल यहाँ
तिनजना
मिठो बनाउनु होला,
सफल पाहुना घर रे।
ल ल पकाउन पर्यो नि। यहाँ छ है दाहिनेतिर चाहिँ
ल
हो।
मिठो बनाउनु
यतातिर पुरा तुवालो लागेको छ। यहाँ हामी अझै ठाउँमा पुगेको छैन।
कस्तो कुहिरो ला
अब कतिखेर राँगो काटेर ल्याएर कतिखेर खाने हो अब थाहै छैन अब। ल यतै
हेर, यहाँ तिनीहरू आएपछि तल उनीहरूले देख्यो होला नि।
के त्यही त बिहान अलि छिटो आउनु भयो, अब हामीलाई पनि हुन्थ्यो, हामी दुई ठाउँमा पर्खाँदा पनि अब नआइपुग्ने। दाइले मलाई नुहाउनै दिनु भएन, अब मेरो गुनासो यहाँ पसिनै बोकेर आइरहेको छु सानो, अब के गर्ने
के हुँदैन, जाडोमा जति पनि ननुहाए नि गनाउँदैन।
होइन, आफूलाई नै गना जस्तो लाग्दो रहेछ कि दिदी, त्यही भएर हो। अरूलाई त गना कि गनाएन, आफूलाई नै अनि बास्ना आए जस्तो लाग्ने, त्यही भएर नुहाउँछु भनेको नुहाउनु पर्दैन, तिमीलाई कसले सुम्छ र भन्छ दाइ भन, अब के गर्ने। होइन गन्ध त आएको छैन नि है, गन्ध त आएको छैन नि भाइको।
हजुर के आउनु, मलाई त बसा त।
ल है त गाइज, अब बिहान बिहान अब मर्निङ वाक गरेर म एक्सर्साइज गरेर आएको, सिधै नुवाकोटतिर हिँडेको हामी अहिले।
हामी अब गाउँतिर हिँड्दा महिना दिन नुहाउने मान्छेहरू, हामी त भोटै हो नि।
अब यहाँ अहिले के हो थापा गाउँमा आएर यहाँ पछि साथीहरूलाई कुर्दैछौँ। अरू साथीहरू अघि नै माथि पनि चिया खाने ठाउँमा पनि कुरियो, एक घन्टा जति कुरियो। खोइ त साथीहरू त हिँडेकै छैन कि जस्तो लाग्छ अब, के घरबाट हिँडेकै छैन जस्तो।
हेलो
गाडीहरू सब कुदेको छ यो यतातिर सब इबी गाडीहरू, रसुवा, धुन्चे, त्रिशुली चाहिँ नि सबैजना।
सबै
ल आमा यता जानु है, यता जानु, गाडीले हान्छ। ल फेरि यही बेला बुढाबुढीको जात फेरि यस्तै बेलामा फेरि क्रस गर्नुपर्ने, हेर्नु न अब एकछिन रोकेर क्रस गर्ने हुने नि, के गर्ने। ल अहिले हामी बोहरे खोलामा, ए
खै मैले कति हाल्यो भने
15 लिटर यो 15 10 150 किलोमिटर चल्छ।
बोहरे खोला यसमा नुवाकोट। ए बोट पनि यहाँ ढलेर यतातिर छर्के सलाम जस्तो भएर बसिरहेको रहेछ। ल गन्तव्यमा पुग्ने पुग्ने बेला भइरहेको छ हाम्रो। यहाँ पछाडि दाईहरू आउँदै हुनुहुन्छ, दाई दिदीहरू, उहाँलाई कुरेर बसिरहेको छौँ हामी यहाँ अहिले।
फेरि यता मोटरसाइकल आउने बेला ओले ओले हुने, आउने बेला उफ्रिएर हान्ने हो क्या।
ल हाम्रो हरिसोल्टीको फेरि चाहिँ नि यहाँ अब
अहिले त चुरोट खाएको नि छ योभन्दा।
हातको मसाज हुँदैछ हाम्रो।
अहिले सुपारी खाएर सुर्ती मिच्दैछ।
अहिले सुपारी, अहिले सुर्ती। आजको कन्टेन्ट भनेको हरिसोल्टी नै भयो मेरो।
अलि अगाडि मैले
सुपारी छ फेरि उता सुर्ती
म त
सुर्ती मार्दा मार्दै गयो जीवन।
ए गयो जीवन भनेपछि मुखको सुपारी सकिएकै छैन सुर्ती।
जीवनमा होइन यो सुर्ती र सुपारी खाएको कस्तो कान्ता हुन्छ
तपाईँको त्यो तामुल
तपाईँ त आसामतिर गएर गुवा पान खानु पर्छ।
तामुल खानुपर्छ तपाईँले, कान्ता त हुन्छ तामुल खायो भने। ल
आसामतिर गयो भने गुवा पान भन्ने हुन्छ, काँचो सुपारी।
भनेको म खिच्दैन, म आमा र छोरा भन्छ भन्यो नि, जसले पनि त्यसो भन्छ अरे।
तर ठुलो चाहिँ छोरी त अमेरिका रहेछ कि हो,
ठुलो छोरी आउँछ यहाँ।
सानो चाहिँ त कति विदेशी जस्तै छ त, अफ्रिकातिरको जस्तो।
ए भन्नाले कालो छ भनेको।
ठुलो आयो।
ए ल दाइहरू पनि आउनुभयो।
ल जाऊँ,
ल ल ल अब हामी लगाउँ त अब।
आउनुभयो आजको प्रमुख अतिथि
ल गरिहालेछ।
ल लगाउँ अब। दाइहरू चाहिँ अगाडि जानुभयो।
त्यो
अब हामी त्यही गाडीलाई फलो गर्दै जान्छौँ है त गाइस।
खै यो पछाडिको फलेन खै।
अब माथितिर यो बोरे खोलाबाट अब हामी लाग्छौँ।
ल ल उताहरू पछि पनि हुन्छ क्या कोही त।
भयो सँगै फोटो खिच्दिनँ।
तर बुढो त अहिले मोटाएर छ क्या बुढो त मोटा
ए होइन, साह्रो नै यङ छ कि अब आमा छोरै भनिदिने
छैन हो।
छैन।
त्यस्तो त छैन कहाँ हुनु।
हो त नि। अब
यो झन् दिदी कस्तो पाताली च्याट्ट परेको कति राम्रो छ।
ए
पहिला थियो होला, अहिले त बुढी भइसक्यो।
होइन, अस्ति भरे देखेको त हो।
अब त्यो अब
80 वर्ष बाजे नि त 80 भयो अरे।
अनि
अस्ति भएर मैले घरै पुऱ्याइदिएको हो माथि पिकनिकमा जाँदा।
ए कति वर्षको उमेरको हो र उहाँहरू?
80कै
धेरै होइन,
ए
वरिपरि हो।
उही 77-78 वर्षकोहरू
80। ए
बुढा पुग्यो होला, 80 बुढी त हो त्यस्तै 78 79 त्यस्तै होला के।
लाउरे हो,
ब्रिटिस लाउरे हो।
अँ लाउरे, ब्रिटिस लाउरे।
स्याङ्जाली हो रे,
अँ।
पर्वतकै हो।
पर्वतको हो?
पर्वतको हो, उहाँ ठाना भँगारातिरको हो क्या।
ए ठाना भङ्गरतिरको हो। म त हाम्रै पर्वत भनेपछि त अब हाम्रैतिरको पऱ्यो कि भनेर।
चार
हो, कसैको त त्यस्तो हुन्छ।
हो, यहीँ डाँडाबाटै हो कि के हो।
ल अब ल यतातिर त खेतीमा पुरा यो त गाउँ
अहिले त शिवमा पनि मेड इन चाइना लेखिन्छ क्या त्यति।
गाउँ
तपाईँको 10 महिनाको देशको आम्दानी व्यापारबाट मात्रै 1000 अरब डलर भनेपछि होइन।
रोपेछ।
ल हेर्नु, उनीहरूलाई थाहा छ नि त।
ओ तपाईँको चाइनामा शिवको यो हिन्दू धर्मको मूर्ति नै छैन।
होइन एउटा
अब तपाईँको सबै बुद्धको पहाडमा जाओस्, डाँडामा जाओस्, यो चाइनाबाटै आएको त नि। नेपालको डाँडा डाँडामा जाने गुम्बा बनाउने चाहिँ हो हो कि सबै डाँडा डाँडामा गुम्बा बनाउने, बुद्धको मूर्ति बनाउने।
हो हो
अब त ल गाइज, हामी अब डेस्टिनेसनमा आइपुग्यो है त। अब यहाँ हाम्रो कार्यक्रम ल आउनु दिदी। ल उहाँ पर मासुको व्यवस्था भइसकेको छ त्यहाँ। अब हामी त पोको पानी हिँडिहाल्ने कि कसो अब
होइन।
अब ल ए उता त सुरु भइसकेछ नि कार्यक्रम त।
अँ, हामी ढिलो भयो।
ल हो त नि, हाम्रो ठुलो खसी अब बाँडफाँड भइसकेको छ ठुलो खसीलाई। ओ यो नाम, यहाँ ठाउँको नाम के हो चाहिँ हरिसोल्टी?
यो त
यो ठाउँको नाम के भन्छ?
केरपानी
सिमपानी। ल नुवाकोटको सिमपानीमा। ल
हो। हजुर, त फेरि हामी त दुःख दिन आइपुग्यो।
ल है, नमस्कार हजुर सबैजना, नमस्कार नमस्कार। ल हाम्रो यहाँ ए हाम्रो खसी ढलेको रहेछ।
ल हेर्नुहोस् है।
ल अब आज सोल्टीको गाडीमा तेल हालेको छैन भन्छ, अब धक्का लिएर त्यही भएर चाहिँ हाततिर कति किलो माइलेज कति दिन्छ भनेर।
त्यही भएर आत्तिएको।
होइन भने हाल्थ्यो भने फेरि पर्वतिर स्याङ्जाली गफ सुनेको याद हो, डाँडा उक्लिएर थाहै पाइँदैन।
अब
तपाईँ लल्लै पर्ने त तपाईँ त्यस्तो हो नि।
पर्वत र स्याङ्जालीको त गफै हो।
गए के हो
अब सोझो गोर्खाली भनेको सोझो गोर्खाली हाम्रो।
सोल्टी गोर्खाली
अन्त त त्यहाँदेखि उतातिर मित्रको को चाहिँ नि एकदम दिन आएको रहेछ त यार। यसको को चाहिँ त हाम्रोभन्दा छिटो, हाम्रोभन्दा छिटो।
यसको दसैँ आज फेरि डराउँदो रहेछ क्या।
ल बस बस, खा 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 ल खा खा खा।
त्यो त घरकै हो क्या।
ए किन रिसाएको?
हो नआउनु भाइ, तपाईँले केही गर्नु।
यत्रो चाहिँ नि बोक्नै नसक्ने हड्डी पाइरहेको छ यार। 3 पुस्तालाई होला जस्तो छ त्यो हड्डी। अब चाहिँ हो नि त, खा सक्दैन। भोटे कुकुर त होइन नि, भोटे त होइन है। कस्तो राम्रो कालो कलरको रहेछ क्या यो त। ल अब बिलो लाग्यो है त चाहिँ नि। अब ए पोलेको रहेछ है, छाला पोलेको रहेछ।
गर्ने भन्नुभयो नि
अहिले चाहियो भने उता राख।
यहाँ राखिन्छ नि।
अब यहाँ यस्तो राम्रो ठाउँ रहेछ ल, पुरा माटै माटो, सबै खेतीयोग्य जमिन रहेछ ल। एउटा ढुङ्गाको त नामै छैन यहाँ। ल हेर्नुहोस् ल, यो बारीमा पनि एउटा ढुङ्गा छ त, ल एउटा ढुङ्गो छैन ल बारीमा पनि, भित्तामा काल्नामा एउटा ढुङ्गा छैन। अब यस्तो खेतीयोग्य जमिन रहेछ।
यो केरा यस्तो भयो।
अब के गर्ने, यतातिर अब ससुराली बनाउनु पर्ने, अब के गर्ने, पहिलो नै उता देखिएन, आज पहिलो दिन आएको, अब के गर्ने, सम्धि लाउनु पर्ला यतातिर अब छैन। अब बाख्रो पनि रहेछ र त्यहाँ पाती बाख्रा कुखुरा यो गाउँले। अब यो काठमाडौँबाट धेरै नजिक ठाउँ पनि हो, तर अलिकति
जम्मा 35 किलोमिटर।
35 किलोमिटर अलि भौगोलिक चाहिँ नि अलिक विकट रहेछ क्या, किन भन्दाखेरि यता अलिकति सम्म परेको जस्तो नरहेछ ठाउँ, भिरालो परेको ठाउँ भएको हुनाले अलि बसोबास अलिक बाक्लो देखिएन कि यतातिर, कि कतो छ यता बाक्लै छ र मान्छे। पनि यता बाक्लो गाउँ अलि बाक्लो नरहेछ कि। ए कुखुरा सुखुरा नि पाल्नु भएको रहेछ ल, यस्तो मजाको घर बनाएर। गोपी जन्ते झार हो यो, त्यो त नि हाम्रोतिर के झार हुन्छ के त्यो त नि।
होइन अर्कै हाम्रोतिर अर्कै भन्छ क्या, यो त बैरागी झार हो यो। तर
यो अर्कै झार हो।
यो बाख्रा साख्राले पनि खाँदैन यो त।
ल बा खाँदैन के खाँदैन, त्यही भएर त मैले भने त्यो रहिराख्ने कारण त्यो त नत्र त खाने हो त अस्ति नै हालिसक्थ्यो त्यति सप्रेर राख्थ्यो र हो किन होइन आमा?
गर्ने चाहिँ ऊ त्यो हो।
बरु साग हेर्न कति ठुल्ठुलो पात छ, त्यो दुईवटा पात त्यो साग पुग्ने
अँ त नि ओहो ल साग त झन् झन् ल यो सागले त छाकै पुग्दो रहेछ, के गर्ने ल।
कति थेउ थेउ भयो यस्तोमै पनि।
यस्तोमा हेर्नु न फेरि के मलसल हालेर हो कि के हालेर हो आमा यस्तो भएको हो त नि। अब यस्तोमा के को मल हाल्ने त नि, अब यहाँको माटो एकदम मलिलो रहेछ। ल ल
त्यही उम्रिया हो त्यही।
ल मखमली फुल, यता जिरे खुर्सानी ल, ओहो ल जिरे खुर्सानी भन्थ्यो त हामीले यसलाई, जिरे खुर्सानी भन्थ्यो ल।
यो थारे खुर्सानी, जिरे खुर्सानी। ल अब यो सबै थारो फल्छ क्या प्रायः जस्तो।
ए ल यस्तो पिरो हुन्छ यो फेरि आमा, तर यसले त पेट पोल्छ क्या आमा जाने। अब यो पोल्छ यस्तो छ नि।
ओठहरू पनि पोल्छ यसले त।
अब बारीतिर नि पसियो है त गाइज हामी। अब यो बारीमा ल काउली हेर्नु त यस्तो राम्रो, आहा
आहा यो अर्ग्यानिक एकदम
ल अर्ग्यानिक हो ल यो काउली। ल हेर्नुहोस् यस्तो के गर्ने अब हाम्रो काउली रोप्ने खेत बारी सबै चाहिँ नि अहिले
घरेडी।
बनमाराले खाइरहेको छ। ल यहाँ त बाख्रा पालन पनि, भैँसी त छैन आमा? ए भैँसी पनि हेरौँ नि त त्यसो भए, भैँसी पनि रहेछ है त गाइज यहाँ। अब यी ल हेर यो मुर्रा भैँसी के भैँसी हो यो? ल भैँसी पारोजी के छ, ठिकै हो? मार्न त मार्दैनौ नि? ल एकदम जाति रहेछ। ल यता भैँसी एउटा दुइटा ल ल ए यो त डर लाग्दोसँग हेरेछ भैँसीले त यार, त मार्ने त होइन। ल यी कराउनु नै कराइदियो। ल ल ल ल खानेकुरा त ल्याएको छैन है मैले चाहिँ नि, त्यसै यहाँ भिडियो खिच्न मात्र आएको तिमीहरूको। ल गाइज अब गाउँघरको यी सानो काठे पुल, काठे पुलमा हाम्रो दाइले चाहिँ काठे पुल तरेर आउनु भयो।
काठे
सानो पुल तरेर अब दाजुभाइ सागबारी हेर्न जानु पऱ्यो नि अब।
सागबारी यो टाउका
टाउवा ल है भैँसीलाई हिउँदमा खानको लागि यस्तो किसिमको परालको टाउवा हालेको हुन्छ है गाइज यो हिउँदमा खानको लागि। अब अबदेखि त हरियो घाँस पाउँदैन, अबको हिउँदमा चैत वैशाख जेठसम्म चाहिँ नि अब यही परालले टर्छ है गाइज। ल यो त हेर्नु त मकै पनि भर्खरै भएको छ, मकै पनि उम्रेको रहेछ त यो अफ सिजनको मकै। साग हेर्नु ल कति राम्रो सागबारी छ ल हेर्नुहोस्।
योभन्दा यो मिठो हुन्छ अरे के।
ओह यो कालो साग, अह ल अर्ग्यानिक साग हेर्नुहोस् त के गर्ने त। यस्तो खेतीपाती देख्दाखेरि त यतैतिर बसौँ कि जस्तो लाग्छ त है। अब के जाने त अब दिनभरि घाम तापेर बस्ने बजारमा होइन, काम हुँदैन, बरु यतैतिर बसेर खेतीपाती गरौँ कि जस्तो लाग्छ। ल
यो साग त बेच्न लान्छ होला नि है,
लाँदैन यो घरमै।
घरमा खानु मात्रै हो।
ए घरमै खानको लागि हो। ल बहिनीले चाहिँ साग टिपिराख्नु भएछ हो त नि।
त्यो आज हामीलाई बेच्नु न त, अब मुठा मुठा बनाएर
मुठा मुठा पारेर हामीलाई पनि टिपिदिनु नि त, अब हामी किन्छौँ बरु।
न हो।
अब अर्काको परिश्रमलाई त्यत्तिकै माग्न मिलेन। अब यतातिर बाख्रा पनि रहेछ ल कति, ए हे के बाख्रा हो यस्तो राम्रो चाहिँ नि, हेर्नु त कत्रो चाहिँ नि।
भिडियो बनाउनु उहाँ लगाएर देखाउने।
ल यो बाख्राले जुम्लिया पाउँछ क्या हो चाहिँ नि?
ल तिनवटा त ल्याउँछ, चारवटा
तिनवटा, ए बा हो तिनवटा पाउने, त्यही भएर त यहाँ भैँसीको जस्तो भैँसीभन्दा धेरै दुध दिने जस्तो कल्चाउँदो रहेछ त्यसको त। ल हेर्नु त यस, ल हेर्नुहोस् आमा तिनवटा रे यसले पाएछ।
कति हो र पिना? हो हो त नि, हेर्नु कति ठुलो पचाउ।
ऊ डोका थुनेर आएछ। आमा यस्तो जातको बाख्राको पाल्ने हो त अनिको बल्ल चाहिँ छिटै फर्म हुन्छ नि अघि लाग्छ। 9-10 वटा यस्तो बाख्रा पाल्यो भने त वर्ष दिनमा त 30-40 वटा त पाठो भइहाल्छ नि होइन है। ल
तपाईँ विदेश गएर महिनामा 30-40 हजार कमाउनु।
ल यतातिर त रमाइलो रहेछ त गाउँले जीवन त।
हो, त्यो गोठभित्र
त्यही हेर्नुहोस्, यी तिनवटा पाठो पाएको एउटाले यहाँभित्रै यो डोकोमा थुनेर राखेछ। ल भैँसीको पारो त यता पनि रहेछ। ल अहो यी भैँसी यस्तो बाख्राको खोर यो, यता भैँसी। ल
तुलसीको चाहिँ रातो हुन्छ।
मैले अस्ति ल्याएर रोपेको तुलसी, त्यो तुलसी रोप्ने दिन रहेछ नि अस्ति भदौमा कि कहिले, त्यहाँ शङ्ख पार्कमा चाहिँ नि ल्याएर तुलसी दिएर ल रोप्नुहोस् भनेर रोपेको, त्यहाँ गमलामा रोपेको मरिहाल्यो चाहिँ नि। अब चाहिँ नि यहाँ त यस्तो मजाको
अब यो बिउ लानुपर्छ क्या तपाईँले। यो बिउ भएछ, यो बिउ भयो अब पाकेको, यही बिउहरू लगेर यसो सर्दियो उम्रिहाल्छ नि।
ए त्यही त नि, यो त औषधि नै हुन्छ अरे के तुलसी।
यो त पात टिपेर सुकाएर राख्नुहोस्, अनि रुवा खोकी लाउने बेला यसो चिया खानुहोस्।
ए त्यसो भएपछि चट्टै हो।
तपाईँको घाँटी दुख्ने यो चाहिँ रुवा लाग्ने त एकदम दबाई हो नि।
त्यही त नि, म नि त्यही त अब यहाँ तुलसी
मैले त यत्रो यत्रो सिसामा दुई तिनवटा सिसा बनाएर राखेको छु नि,
ए पात टिपेर राख्नुभएको छ।
पात टिपेर सुकाएर।
त्यो त नि मैले नि अस्ति ल्याएर रोपेको थिएँ, अब सबै रुखै सुकेछ अहिले त, यसो पानी नहालेर है कि अब आफूले नहालेपछि अब पानी नहालेर अब हामी नहुने प्रायः घरमा पानी हाल्ने नभएर।
पानी तुसार नभएर होला।
ल अब गाउँको भरमर अब फेरि उता पर अर्को चाहिँ नि घरमा गएर यसो के के रहेछ यतातिर नि हेर्नु पऱ्यो है त गाइस। अब हामी आज एकदम रमाइलो भएर, ए अहिले त साथीभाइ त धेरै जम्मा भइसकेछ त यार, त्यसले त गाउँै बोकेर ल्याएछ क्या हो यसले त। ए दाइ भाइ सबै चाहिँ नि ल दिदी बहिनी सबै बोकाएर बोलाएर ल्याएछ यिनीहरूले त। ल चारजनाको भइसकेछ अहिले त। ओहो के छिमेकीले नि बोलाएर ल्याए जस्तो छ यसले चाहिँ नि। हो कि अब गाउँतिर नि खबर गरेर आए जस्तो छ यसले घन्टी बजाएर। ल ल आउनु हो हरिसल्टी आउनु, ल आउनु न यतातिर हो, डाँडामा बसेर यसो हेरौँ अब के छ र। अब हेर्नु पऱ्यो बहिनीको गाउँ म्यासी भन्थ्यो नि त्यहाँनिर डाँडैमा बसी होइन, त्यही चाहिँ अब हामी पनि नुवाकोटको हेरौँ न अब।
छतबाट हेरौँ।
लगाइजी घरको छेउमै बाटो, यहाँबाट यसरी पुल तरेर हो, फेरि गाली गर्ने त होइन, अर्का घरमाथि त गइयो, फेरि जाने घरमाथि किन हिँड्ने भन्ने पनि हुन्न। ल गाउँ यही हो सिमपानी गाउँ, नुवाकोट सिमपानी। यो तामाङ बस्तीहरू रहेछ धेरै, सबै तामाङ बस्ती नै रहेछ नि, के को अरू त के छ र। ओ तलतिर खोला रहेछ, पिच गरेको बाटो रहेछ, त्यो बाटो सिधै सुन्दरी जल निस्किन्छ अरे। वहाँ तल खोलामा अब के रोपे। ल यहाँ तलतिर खोलातिर रिसोर्ट पनि रे, माछा पालन, त्यो त तपाईँको ट्राउट साउट होला होइन है त्यहाँ त तल। यसलाई अब म यहाँ मोबाइलबाट जुम गरेर खिच्नु पऱ्यो है त अलि। लगाइजी यो तलतिर अलि यहाँ अब क्यामेराले एक्सन 5ले अलि जुम आएन। यहाँ यस्तो राम्रो रिसोर्ट, अनि यहाँ माछा पनि पालेको रहेछ। ल अब ट्राउट माछा होला पक्का त्यहाँ खोलाको छेउमा। ल यतातिर पर चाहिँ नि सबै
यो नुवाकोटको चाहिँ
नुवाकोटको मेन। अब यता माथितिर अब शिवपुरीको डाँडो पर्यो, शिवपुरी राष्ट्रिय निकुञ्ज। यहाँ तलबाट यतातिर पिच गरेको बाटो छ, सिधै यतातिर गयो भने उता सुन्दरी जलतिर निस्कन्छ अरे।
सुन्दरी जल निस्कनु।
र यतातिर सिधै यता तलतिर गयो भने हामी छरेबाट यता आएको हो, छरेबाट उता लागेपछि उता बटारे अनि त्यहाँपछि त्रिशुली हुँदै तपाईँको गल्छीतिर नि निस्कन्छ।
उता गयो भने गल्छीमा निस्कने बाटो।
र अर्को बाटो तपाईँको धुन्चे रसुवा गोसाइकुण्डको पदयात्रा पनि त्यतैबाट सुरु हुन्छ है गाइज। ल लान्टाङ पदयात्रा पनि त्यतैबाट सुरु हुन्छ। ल यतातिर यो पारिपारिका गाउँहरू रमाइलो रमाइलो छ अहिले, किन यसो कुहिरो लागेर बिहान हुस्सु लागेर अझै पनि राम्रोसँग क्लियर भएको छैन। मौसम आज त्यति क्लियर छैन, नत्र भने त एकदम राम्रो राम्रो ठाउँ हो।
त्यहाँ बारेको के बारेर छ
कहाँनिर है?
ऊ त्यहाँ केही होला जस्तो लाग्यो। ऊ भने
ए अमृतसर कुचो हेर्नु न कस्तो बाँध्यो ल अमृतसर कुचो।
हो हो हो
ओहो ल अमृतसर कुचो पनि यहाँ रहेछ।
अरू कतातिर के?
डाँडामा क्या बारेको छ फुटबल ग्राउन्ड हो र के हो?
ए उहाँ माथि हो डाँडामा के रहेछ त्यो? त्यो डाँडामा हो, त्यहाँ के रहेछ? यहाँ खेलकुद मैदान बनायो कि के बनायो यो डाँडामा?
खेलकुद मैदान जस्तो छ क्या।
हेर्नु त, ठ्याक्क चाहिँ जाली जाली बाँडेको छ। भिडियोमा अघि आएन हो त्यो डाँडामा गेट पनि बनाएको रहेछ है त्यहाँ। ल ए यता त गाउँघरको भाइब्स आउने। काठमाडौँबाट जम्मा 35 किलोमिटर टाढा र 1 घन्टामै पुगिन्छ चाहिँ काठमाडौँ।
35 किलो।
बेलुका चाहिँ साँझमा दिनभरि सपिङ गऱ्यो, बेलुका चाहिँ फर्केर आउन सकिने ठाउँ नुवाकोटको सिमपानी। त्यहाँनिर चाहिँ कार्यक्रम हुँदैछ हाम्रो, खसी कटाइ कार्यक्रम हुन्छ त्यो।
खसीकटाइ।
ए ल यहाँ कोदोको भुस पनि रहेछ है गाइस, कोदो निफानेर कोदो खेती यहाँबाट भुस निकालेर ल यी कोदोको भुस यो अब भैँसीको, भैँसी बाख्रालाई हुन्छ है नि, यो मजाले खान्छ नि कोदोको भुस। यी सबै कोदोको भुस यहाँ घरमा ढलानमा चाहिँ नि कोदो ठटाएर, ठटाएको त होला अब यो पनि च्याख्ला ठटाउन बाँकी नै रहेछ यहाँभित्र।
अँ अझ च्याख्ला ठटाउनु यसलाई अब सुकाउने होला नि अब।
यी च्याख्ला पनि छ, सुकाउने होला।
यसो गर्दै घामले सुक्छ।
यो माडेर रहेको हो नि त यो,
हो अब अलिअलि छ कि भनेर राख्नु।
अलिअलि छ कि भनेर यो च्याख्लालाई ठटाएर तपाईँको यहाँबाट पनि रहेको जम्मै कोदो निकाल्ने हो।
घाम आएको बेला
घाम आएको बेलामा सुकाइदिनु भयो दाइले चाहिँ नि। ल ल अमृतसर पनि दामी यता हुँदो रहेछ, केरा अमृतसर ल सबै हुँदो रहेछ। ल यो के हो, बेसार हो क्या दाइ यो?
बेसर।
अँ ल बेसार पनि सुकाउनु भएको रहेछ यो गाउँघरतिरको यही हो बेसार, कोदो, धान, मकै सबै।
ऊ त्यो चाहिँ गाउँपालिका हो, त्यो सेतो घर।
माथिको डाँडाको यो के गाउँपालिका हो त्यो?
ठुलो छ। यो शिवपुरी गाउँपालिका।
शिवपुरी गाउँपालिका माथि डाँडाको।
अब यो गुन्द्रुक बनाएको रहेछ यसलाई हेर।
माथिको डाँडाको हो।
ल ए गुन्द्रुकलाई यसरी चाहिँ नि ल हेर्नु त अठार कालो छ त दाइ।
गुन्द्रुक। हो अब झोल त कालो आउँछ नि।
हो त नि गुन्द्रुक के को यो?
त्यो तपाईँको कोरियातिर हाल्छ है माटो मुनि चिम्की, त्यो जस्तै हो यो।
किम्ची हो, किम्ची यो पनि हो।
त्यो पनि हो, त्यो सबै हो।
ए ढुङ्गाले आँठाएर हेर्नु त ल यो सबै गुन्द्रुक रहेछ ल।
त्यसलाई त बेसरी अठाउनु पर्छ नि।
कुन ढेँ पो रहेछ त।
ओहो ल बेला बेला गुन्द्रुक लिन त यहाँको आउनु रहेछ ल। यो लोकल किम्ची चाहिँ नि।
किम्ची टन्न
तपाईँको कोरियातिरको चिम्की हो यो।
ल त्यो कोरियनको बनाउने तरिका अर्कै छ, माटो मुनि हालेर बनाउने, यो चाहिँ नि अब घरमाथि राखेर बनाउने तरिका यो घर।
बास्ना आउँछ।
ल गाइस अब यहाँ भागबन्ड हुँदैछ है अहिले। अब बोरा पोको पार्ने कुदिहाल्ने होइन दाइ?
हो नि, लानु परिगयो नि।
ल हो त नि, बेला बेलामा बोलाउँदै गर्नु है हामीलाई पनि। के गर्ने त अब तपाईँहरूसँग यसो भेटघाट गर्न पाउनु पऱ्यो।
ठिक छ, ठिक छ, हजुरहरू आउनु भएको खुसी छ हो नि।
हो नि त अब, हो नि त आउनु पऱ्यो नि त अनि। ल गाइस यस्तो राम्रो गाउँ भएछ त्यो, भोलि पछि त्यो ठुलो भएपछि कस्तो राम्रो होला ल। त्यसको अब यो माघ फाउनतिर त त्यो त अचक्ली नै हरियो यस्तो दामी देखिन्छ। ल हेर्नुहोस् हाम्रो यहाँ तल ठुलो खसी कार्यक्रम अलिकति डाँडामा आएर खिचेको। यो पर सब नुवाकोटकै डाँडो हो यो। ऊ माथि डाँडामा शिवपुरीको चाहिँ नि शिवपुरी गाउँपालिकाको हो कि नगरपालिका, गाउँपालिकै हो कि त्यसको चाहिँ नि गाउँपालिका भवन भनेर सेतो देखिएको छ, पर डाँडामा छ। अब यो के गाउँ हो थाहै छैन गाइज, अब के के गाउँ हो के के गाउँ हो, यो त गाउँै गाउँ छ। तर हामी आएको चाहिँ नि अहिले सिम्पानीमा है, सिमपानी गाउँमा छौँ है गाइस। ल यहाँ खेतीयोग्य जमिन रहेछ, ढुङ्गा भने यहाँ देखिँदै देखिँदैन, एकदम दामी ठाउँ छ। नास्पतिको रुख रहेछ कि है, लडेछ गाइस, पहिरोले हो कि केले हो, नास्पतिको रुख हो, लडेछ। ल त्यो पनि नास्पतिको हो त्यहाँ। ल गाइस त्यतातिर नास्पति, सुन्तला, मेवा। गाउँमा आएपछि सबै अर्ग्यानिक कुराहरू हुन्छ कि गाइस सबै। अब गाउँ भनेको यो हो नि, यो गाउँको रमाइलो भनेको यही हो। ल हेर्नुहोस् है, रुख कटहरको यत्रो रुख छ ल, यहाँ कति फल्यो होला। अघि नै देखाएँ म चाहिँ सुन्तला र मेवाको रुख। ल यो गाउँले जीवन रमाइलो हुन्छ कि जे होस्। कुरो नलायो भने त बरु यस्ता यस्तामा हिँडियो, कुरो लगायो भने फेरि कुरो सबै टाँसिएर मर्नुहुन्छ, फेरि यहाँ फाल्नै दिनभरि लाग्छ। अब ए हाम्रो हरि सोल्टी कुरो फाल्दै हुन्छ, कुरो लागेको सोल्टी। ल सुन्तला त बुढो भएछ यार रुख त यार। ए पानीको पनि सुविधा राम्रो छ।
यो झारलाई त बोके झार भन्छ क्या, यो फुलेकोलाई।
ए बोके झार अँ योलाई के अघि त्यहाँ भएको झारलाई बोके झार अँ त्यो त खाँदै खान्न केले पनि त्यो त नि।
हो बोके झार हो कि, हो बोके झार। केहीले पनि खान्न।
अह साथीलाई क्या मजा आइराखेको छ यार, पुरो दसैँ आइरहेछ साथीलाई त यस्तो कुनामा ल्याएर धमाधम दिँदै रहेछ यसले त। ल ल कुनामा आएर बसेर ल यसको आज दिन आइरहेको छ। ल ल हाम्रो ठुलो खसीलाई चाहिँ नि भित्र आन्द्राभित्र चाहिँ नि पुरा आन्द्रा सान्द्रा सफा गरिदिएको छ चाहिँ नि यसलाई इन्डोस्कोपीको। ल यहाँ हाम्रो दाइले चाहिँ नि दह्रो पञ्चर हान्नु, ए के अरे खुकुरीले चाहिँ नि दह्रो। ल हड्डी सड्डी सबै अब फारफोर भइसक्यो नि दाइ। अब लास्टमा रह्यो आन्द्रा भुँडीको काम। ल अब लगभग लगभग कार्यक्रम सकिन लाग्यो।
समाप्त हुने बेला हुन लाग्यो। अब एक घन्टा
अब त्यही आन्द्राको काम मात्र त आयो।
अन्डको छालालाई अलग्गै बाँध्ने नि।
ओ छालाको त ऊ त्यही भइहालेछ, सिद्धिहालेछ
यहाँ व्यवस्था बेग्लै छ।
व्यवस्था। ल हेर यसरी मिलाएर हाल्नुपर्छ है गाइस, झन् भाउ लाग्दाखेरि
भगवान् त हाम्रो उहाँ भाइले खतरा बाँड्छ नि।
सब मिलाएर यसरी गर्दो रहेछ,
एउटा बोका त उसले च्याप्चुप एउटाले पार्छ।
यसरी मिलाएर हाल्नु पर्दो रहेछ। यो यहाँ हाम्रो सानो भाइलाई अहिले घाम भएमा ल्याएको रहेछ ल चाहिँ नि। अब ल ल खाऊ खाऊ, यस्तो मिठोसँग खाइरहेको छ यसले। खाऊ खाऊ खाऊ, कहाँ यतातिर आएको कहाँ अब अहिले मिठोसँग खाऊ न यहाँ। ल म यहाँ भिडियो खिचिदिन्छु नि त। ल हेर
8 केजी 400
8 केजी 400 ग्राम भयो।
8 केजी 400 ग्राम हो, हड्डी बिनाको।
3.5 धार्नी भयो त्यहाँ छ नि।
त्यो मात्रै हड्डी अझ छाला आन्द्रा।
आन्द्रा भुँडी छ।
आन्द्रा भुँडी छ।
ओहो ल
अब सब
बजारको र गाउँको अलिक फरकै पर्छ, स्वाद पनि फरक।
यो बढी छ फेरि, बढी छ, मिले छैन कि त?
यो बढी होला जस्तो छ।
कोही कोही त बढी भइहाल्छ नि,
अब बढीबाट छ
यसमा त 10 किलो होला जस्तो मलाई।
बढीबाट होइन। अब ल ल ल
अलिकति झिकाउँला नि त बढी भयो।
ए यसमा 700 भनेपछि 300 9
300 ग्राम कसो होला होइन? त्यो 8 केजी 700 ग्राम भयो होइन, 9-9 केजी पुर्याइदिए ठिक हुने रहेछ।
9 9 किलो गरे पुग्छ।
त्यहीबाट
त्यही हो, तिम्रो थपेर के
त्यहीँ 9 9 किलो गरेर खनाउनु त।
9-9 केजी।
ल अब यो काटकुट पारिहाल्नु। अब यहाँ पेटमा चाहिँ नि मुसा दौरन लाग्यो। अब अनि यहाँ त अब कि पेट बाँध्नु पर्ने स्थिति भयो, बोरा बाँध्ने डोरी होइन पेट बाँध्ने डोरी चाहियो अब छिटो गर्नु हो कि होइन सोल्टी भन्नु त।
मैले लिएर गएँ है, म आज लिन आउँला अहिले। धुँदै रहेछन्, अहिले आउँछु।
ल ल अब काम सकियो यो।
ए लोसार चाहिँ यतै होला।
अब खानाको लागि घाममा मजाले बसियो अब झन्। अब के गर्ने?
के चाहिँ राख्ने ठाउँ त ऊ त्यस्तो हुँदो रहेछ नि, हाँसी राख्ने ठाउँ देखाएकै छैन त।
ए ल ल गाउँतिर हँसिया राख्ने ठाउँ पनि हेर्नु पऱ्यो नि त यहाँ। ओहो ल हेर्नुहोस् व्यवस्थित ढङ्गबाट यो खुर्पेटो पनि रहेछ। ल ल यो हँसिया राख्ने ठाउँ, यो ल भन्छ खुर्पेटो, कम्मरमा भेट्ने।
लोड्छ क्या अहिले, बङबङै हुन्छ। अनि
पछितिर लोट्नु होला अलि, अब राम्रोसँग मिलेर बस्नु है। यतातिर फेरि गयो भने त सिधै तल हो। होइन खाने बेलामा त छुट्टिनु भएन क्या। ल आउनुहोस् यतातिर बिचमा बस्नुहोस्। ल
त्यो प्लास्टिकहरू गाउँमा फालिदिन्छ, हेर्न कस्तो गुन्द्रुक हुँदो रहेछ गजबको यार।
हो त नि, अब के गर्ने, अब सिप हुनु पऱ्यो नि त। अब फाले के गर्ने, अब हामीले जानिँदैन। अब सिप भयो त
हो यो प्लास्टिकहरू सबै बेरेर बनाउनु रहेछ क्या मजाले।
हो त नि। हो यहाँ त पिङ पनि रहेछ ल बच्चाहरूको लागि।
हो पिन खेलै हुन्छ।
ल हेर आनन्द छ नि,
आनन्दै छ।
आनन्द छ नि यतातिर।
अहिले जाँदा अब अलिक धेरै गर्नुहुन्न थाहा छ कि जाँदाखेरि राम्रो, अब अघि त मन लाग्थ्यो, अब जाँदाखेरि राम्रो हुन्छ।
हजुर ए ल ल ल ल है अब डिनर टाइम गाइज। ल हाम्रो दाइको खाना आइपुग्यो।
आइपुग्यो डिनर।
ल डिनर होइन साँच्चै लन्च टाइमको हो त, कहाँको चाहिँ डिनर भनेर
ए लन्च हो होइन, 12 बजेपछि त डिनर हुन्छ।
कहाँको अब गाउँको चाहिँ नि लोकल साग, लोकल मासु, खसीको मासु, लोकल खसीको मासु।
ल
ल
दाल त यही एउटाले पुग्ला जस्तो माने मैले त यस्तो विचार।
आज अब दाइको ससुरालीमा अब यो मोजको भयो त हाम्रो त।
खानु हात धोएर
हेर्नुहोस् ल
अलि यहाँ आउनु न, खानु
ल खानु त नि, के लाज मान्नु,
खानु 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 खानु
ढिलो गर्नु हुन्न क्या,
खानु लाज मान्नु ठोकिहाल्यो।
खानु खानु।
आएपछि त खाइहाल्नुपर्छ।
ल हामी चाहिँ नि अब यहाँ खाने हो अब चाहिँ नि मजाले होइन। ल
ल खायो है हामी त, कसैको आएछ कसैको नआएछ।
खोइ त तपाईँहरूको आएको छैन? ल
आयो। उ त दिए हुन्थ्यो क्या।
ल हुन्छ हुन्छ, खानु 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 न, ठुलो बडाले खानुपर्छ पहिला।
तपाईँहरू खानु न।
हामी त अब सन्चै खाउँला नि, अब नखाए पनि अब यहाँ फोटो खिच्ने काम पाइरहेको, भिडियो खिच्ने काम पाइरहेको छु यहाँ।
लुच्चाइ भयो।
अनि लुच्छ त्यो त।
मलाई हजुर
ल हुन्छ हुन्छ ल।
ओ ल मासु चाहिँ मलाई धेरै हुने भयो।
ए ल
ल यहीँ राखौँ।
होइन किन हेर्नु
हाम्रो सोल्टीलाई के हो विशेष हो क्या?
अप्ठ्यारो ठाउँमा पर्नुभयो।
ल
ल भित्र बसौँ भने मान्नु भएन।
मासु चाहिँ नखाउँ नि।
ए ठिक छ, खानु न।
ल ल खानु खानु
ल विकास
खानु खानु
अलिक धेरै हुन्छ मलाई,
उता हालिदिनु न भान्जालाई।
खानु न खानु, जुत्छ के जुत्छ।
धेरै।
ल यहाँ राखिदिनु, धन्यवाद। दाल त एउटै भयो हुन्थ्यो होला हो, पुग्दैन त दाल नल्याउनुहोस्।
यति भए पुग्छ दाल त, यही हुन्छ।
ल मलाई धेरै ल्याउनु भएछ
हल्का हल्का हाल्ने।
ओहो
मासु। ल ल
ए किन यसरी बाँडिदिएको मान्छे?
ल
लिनुहुन्छ दाल?
ल हाम्रो सुरु गर्नु पऱ्यो त
दाल यहीँ छ। ल
यति पुगे हुन्छ।
गाइज। ल ल
ल ल
ल खायो हजुर। ल
पानी ल्याइदिनु ल, पानी त मलाई फेरि नभई हुँदैन अब। हजुर चिसै ल्याइदिनु न, मोही भए जाति हुन्थ्यो, मोही छैन।
अस्ति त मोही खाएको हो।
मोही भए जाने जाति हुन्थ्यो, खाना पाए त अब के गर्ने अब गाउँतिर। हजुर ल है त गाइज अब खानु पऱ्यो।
छ नि भैँसी माथि बाख्रा भैँसी छ।
अब यो अब मासु र भात, चट्ट लोकल साग। ओहो आज ज्यान बन्ने भयो त पुरा। आज सिम्पानीमा आएर, नुवाकोटको सिम्पानीमा आएर ज्यान बन्ने भयो अब। लो
सिम्पानी
सिम्पानी रे यो गाउँको नाम। खानुहोस् राम्रोसँग हाम्रो दाइ सोल्टी।
ल
ल भाइ ल ल है त ल।
सेलाएको।
ल सानो नानीले पिङ खेल्दैछ है त। ल चच्चा हुइ भन न ल, कति रमाइलो छ ल, घरै पिङ पनि यस्तो रमाइलो। ल ल धन्यवाद हजुरहरूलाई, फेरि फेरि भेट हुन पाऊँ,
ए फेरि फेरि तपाईँहरूले खबर गर्नु।
फेरि फेरि भेट हुन पाऊँ। अब सिम्पानी गाउँमा।
मजाले बेरेरै मान्नुभयो त।
ल ल धन्यवाद तपाईँलाई। ल यहाँ पोको पारियो यसरी बोकी। ए हे गरौँ को छ त? ल ल है त गाई, यसरी बोकेर तना अब गाडीमा हाल्नुपर्छ ल। यहाँ 12-13 किलै परेछ 4000को। ल कति रुपियाँ पऱ्यो? 400 रुपियाँ किलो नि परेन। हाम्रो सोल्टी राजाको गाडी आज चाहिँ नि ध्वस्तै हुने भयो मासुले। यहाँ तेरिका ल चुहुँदैन होला, चुन त चुहुँदैन जस्तो छ, चुहुँदैन। चुनी भयो त अहिलेसम्म चुइसक्थ्यो नि, अहिलेसम्म राखेको चुहुँदैन। ल अझै एउटा पोको आउँदैछ होइन माघी? ए दुई पोको, दुईवटा रहेछ ल।
किन उकालो छ नि त बाटो,
ओके ल गाइज अब खानासाना खाइयो।
भए जाँदैन।
बेला
ल खानासाना खाइयो।
फर्काउनु नि त अब।
अब सबै अब लाग्नुपर्छ। अब थोरै र यत्तिको भएपछि त चाहिँ हाम्रो सोल्टी राजा त के को पर्फेक्ट भयो नि त। ल good job good job good job good job. ल ल दाइ है त। ल ल अब हाम्रो यहाँ दाइ हजुरको नाम भन्नु त दाइ?
नमस्कार, मेरो सानो कुमार तामाङ हो, शिवपुरी गाउँपालिका वडा नम्बर 7 गेरा गाउँ सिम्पानी भन्छ यसलाई।
ल हाम्रो सानो कुमार दाइ। हजुर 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 हजुरको घर यता?
हजुर यही हो घरै।
ल हजुर दाइको सानो तामाङ दाइको घरमा खाना खाइयो।
हजुर हजुर धन्यवाद, तपाईँ आइदिनु भयो, खुसी लाग्यो होइन।
ए साग पनि दिनुभयो उहाँले। ल हाम्रो दाइको ससुरालीमा हामी पनि अब रमाउन पाइयो।
हजुर
ल ल दाइ त जानुहुन्न क्या होइन?
ए।
म अहिले पछि आउँछु।
ल दाइ पछि आउनुहुन्छ अरे, हामी लगाउँ है त। ल दाइ है त। ल ल ल ल हस्, ल धन्यवाद हजुरलाई। ल बसौँ त, हामी पछाडि बस्ने हो।
हामी त अब
बिस्तारै है त, दिदीलाई यहाँ डर लाग्यो। ल अब बिस्तारै लाग्यो है त गाइज हामी अब। ल हामी यहाँ विकास भाइ, हाम्रो कर्ण दाई, दिदी यहाँ अगाडि दिदी हुनुहुन्छ। ल हाम्रो चाहिँ नि हिरो सोल्टी, भाइरल सोल्टी हो, भाइरल सोल्टी, भाइरल सोल्टी,
भाइरल सल्टी हो।
हरि सोल्टी भाइरल सोल्टी भन्नु।
त्यो त नि भाइरल सोल्टीले चाहिँ नि गाडी चलाउनु भएछ। ल अब हामी लागियो
लाग्यो आफ्नो गन्तव्य।
आफ्नो गन्तव्यतिर। ल दाइको ससुरालीमा मासु र भात खाएर हिँड्यो है त गाइस।
अब नपाकेको पोको पारेर ल्याइयो।
ल गाइस अब मान्छेले मात्र खाएर भएन, अब गाडीलाई पनि अब खाना खुवाउनु पर्यो। त्यही भएर अहिले हामी छरे बजारमा यहाँ गाडीलाई खाना खुवाउन लागेका छौँ चाहिँ नि हाम्रो हरि सोल्टी। ओ सोल्टी कतिको खायो? ए ल टुके खायो। ल साह्रै खरो भइरहेको रहेछ नि, खायो कि अब हाल्ने हो? ल ल अब ल गाइस अब हामी अब घरतिर अब फर्कियो है त। खेत ल, आहा खेतको काल्ना चाहिँ सबै झारेर राम्रो बनाएको रहेछ यतातिर। ओहो यो एरिया पनि शिवपुरी गाउँपालिका रहेछ। उता छरेतिर छरे बजार लिखु गाउँपालिकामा पर्दो रहेछ है गाइस। ल बाँदर राजाहरू चाहिँ यहाँ ल पङ्की राजाहरू, ल ए बाँदर राजाहरू बाटैभरि रहेछ। ल ल आउनु आउनु, फेरि आएर ट्याप्प टिपेर भाग्ला फेरि फेरि बनाएपछि दौडेको दौडै गर्नु पर्ला फेरि। ल हेर्नु, ए जम्प मारेको छ साथीहरूले। ल खेतीपाती लाउनु छैन, केही गर्नु छैन, अब जिन्दगी त यिनको पो छ त रमाइलो त। बाटो साँघुरो छ गाई, दुईवटा गाडी पनि बल्ल बल्ल अट्छ, ठुलो बस पनि अट्दैन। अब यो बाटो फेरि एकदम बिजी छ है गाई। के भन्छ रे दाइ त्यसलाई?
हनुमान गियर
वान एन्ड हाफलाई हनुमान गियर रे। ल सुन्नुभयो सोल्टी, हनुमान गियर हाल्नु के अब?
हो, तानेन भने हनुमान गियर
हनुमान गियर हालेरै तान्नुपर्ने भयो उकालोमा, अब के हाल्छ। ल गाइस तलबाट आएको है हामी गाइस, तलबाट आएको, अझै माथि डाँडामै पुग्नु छ। तोखा अझै 18 किलोमिटर। तोखा आएपछि बल्ल जाने काठमाडौँ भ्याली छिर्यो भनौँ न। अब डाँडा पुगेपछि त आइहाल्यो भने नि भयो भनौँ न, त्यसले ओह्रालो भयो माथि डाँडामा पुग्नु। हजुर त्यो डाँडा त नुवाकोटै पर्दैन त दाइ माथिको। उता काठमाडौँ जिल्ला। यता के के छ सबै स्ट्रबेरी, त्यहाँ त सानोतिनो बिजनेसै रहेछ यहाँ त यार। हो त नि, अब के नि अब हरियो सागसब्जी त हेर्नै भएन नि। ल यता पनि गाउँले भाइब्सहरू दामी दामी स्टिमको घरहरू। ल काठमाडौँबाट 10-15 किलोमिटर एरियामा यस्तो दाउराको भारी। ल यस्तो छ भनेपछि ल गाइस नुवाकोटको गुरुङ गाउँ है, घले गाउँ। ल पारीको भित्ताको त्यो दामी छ। ल ल यहाँबाट गुरुङ गाउँ हेर्दै सामान पनि स्ट्रबेरी किन्दै, ल बाटैभरि स्ट्रबेरी रहेछ। ल ल सर अब गुच्चे डाँडा आइपुग्यो। अब ल है त गाइस, अब हामी पनि काठमाडौँ आइपुग्यो। अब ल अब यहाँ ब्याट्री पनि डाउन हुन लागिसक्यो।
रोप्दैछन्।
अब आजको भ्लग चाहिँ नि यतैतिर बन्द गरिदिउँ होला, यतैतिर चाहिँ नि भन्दै चाहिँ नि अब ल है त, बाई बाई।